नमस्ते। आज चाहिँ हरिबोधनी एकादशी हैन त? हरिबोधनी एकादशी अर्थात् तुलसाको पूजा गर्ने दिन हो हैन। तर के तुलसाको विवाह अरे है, अनि पूजा गरेर बिहा गर्ने समथिङ के के हो।
विवाह, तुलसाको विवाह
अब यो त छँदैछ, त्यो बाहेक चाहिँ हाम्रो चाहिँ आज एक छाकी पनि छ, किनभने हाम्रो घरमा चाहिँ भोलि श्राद्ध छ। कसको श्राद्ध रे आमा?
हजुरआमाको हो।
हजुरआमाको श्राद्ध होइन त? हजुरआमाको श्राद्ध चाहिँ अब हामीले नै गर्नुपर्ने हुन्छ, त्यही भएर आज म चाहिँ एक छाकी बसेको छु। त्यही भएर आज फेरि चामल पनि खानुहुन्न अरे भने भएर उर्मिला पनि चामल नखाने रे, समथिङ के अरू एक्स्ट्रा के के खाने भन्दैछ होइन। त्यही भएर हामीले किचनमा के के रेडी गरेका छौँ देखाउँछु ल।
यहाँनिर भगवान्को चढाउनु गर है। अब पहिले पकाएपछि माथि के पिरो पकाएको
के बनाएको उर्मिला यो?
चढाउनलाई सानो सानो मालपा
केमा चढाउनु?
तुलसालाई
ओके,
अस्ति त्यो नथिङ, मैले अर्कै कुरा गर्नु लागेँ।
के यो चाहिँ हाम्रो चाहिँ आज चाहिँ तुलसाको पूजा होइन छ, अनि एक छाकी हाम्रो चाहिँ एक छाकी हो।
एक छाकी पनि हो।
उर्मिलाले चाहिँ पूजा गर्नु पर्यो अब होइन त। त्यही भएर उर्मिलाले आफैले फ्रेस बनाएर चाहिँ रेडी गरिदियो है। यो चाहिँ खासमा यो चाहिँ हाम्रो भोलि घरमा श्राद्ध छ, त्यही भएर चाहिँ यो समथिङ यो गेडागुडीहरू चाहिँ भिजाएर चाहिँ रेडी गरे हो हामीले। अनि यो काउली के को लागि आमा?
श्राद्धलाई
भोलिको श्राद्धको लागि। भोलिको श्राद्धको लागि आमाले काउली रेडी गर्नुभएको यो चाहिँ भोलि अब भ्याउँदैन नि त, काम धेरै हुन्छ, त्यही भएर। अनि यो चाहिँ अहिलेलाई इस्कुस चाहिँ अहिले भन्दा नि बेलुकालाई। यो फुल चाहिँ
तुलसालाई
तुलसालाई अहिले रङ्गाउनु होइन त, तुलसा रङ्गाउनु
यो चाहिँ एकदम विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट आकारको आकृतिको मालपा बन्यो।
आकृतिको भएको छ
बस्न पनि पाइसकेको छ।
मेरो यो फर्स्ट रेकर्ड हो है, मैले मालपा बनाएको। मलाई मालपा बनाउनु आउँदैन, मैले आमाले बनाएको हेरेर बनाएको यसरी।
पुरै।
त्यही भएर प्लिज यस्तो कमेन्ट नगरिदिनु होला मेरो मालपामा।
ढङ्ग हुनु पऱ्यो नि भन्थेँ मैले कमेन्ट गरेँ, ढङ्ग हुनु पऱ्यो नि भन्थेँ।
आमा गएर म कमेन्ट गरिदिन्छु।
सोमी प्लिज आमालाई, सोमी आमालाई भन्न लगाऊ त कस्तो लाग्यो बुहारीको मालपा।
कस्तो लाग्यो आमा बुहारीको मालपा?
औ आउनु बाबु ढङ्ग हुनु पऱ्यो नि जे कुरा नि।
ल ल फतल फाँडा भयो रे है सहर खण्डा चाहिँ भएन रे।
भएको छैन, भएको छैन, तातो छ त्यत्रो किन चाहियो?
यो चाहिँ चढाउनै पर्ने होइन उसमा खासमा।
त्यति भयो। भगवान्लाई पनि त चढाउनु पर्ला नि त भित्र, पर्दैन?
पुगिहाल्छ नि।
यो के हो? यो चाहिँ खासमा तुलसीलाई चढाउनै पर्ने होइन यो खासमा कि के हो?
त्यही भएर त चलाउनु लाग्दै थियो।
ए त्यही सोधे त नि।
यसमा खानु
यो सरखण्डालाई फिजाएर चिसो बनाएर खाने हो क्या।
अनि तँ चाहिँ टी सर्ट लाएर यस्तो जाडोमा, ओ my God, नुहाएर पनि जाडो नभएको मान्छे।
मलाई जाडै भएको छैन त, कस्तो जाडोमा जाडो भने।
ल छडा बुढी,
सफामा त उता थियो अहिले अटायो कि
प्रेसरको कारण नअटाएर त्यति मात्र अहिले
हाम्रो उहाँ
के तेरो कहाँ
केही नै होइन, यो फेरि जे पनि अनि
रेडी भयो यो पनि। अब त त्यो टी सर्ट मात्र लाएर हिँड्ने माथि
त्यहाँ सबै
यसमा
पूजा सामान चाहिँ कहाँ छ आमा?
पानी आइछ के गर्छ भने तिमीले हाल्यो
चप्पल नलाउने। यो चाहिँ उर्मिलाले लिपेर राखेको है। यो तुलसाको मोठ भइहाल्यो। That's flower.
मलाई माला दिएर खै खै
के रे?
कलश
दियो, कलश, गणेश।
दियो, कलश, गणेश। ओके,
माला दिएर खै होइन होइन होइन,
माला दुइटालाई दुई ठाउँ, दुइटालाई दुईटा छुट्टै छुट्टै हो कि के हो खासमा?
होइन होइन, यसो गर, यसो गर, पख त, होइन यसो गर न, पख पख, यो फोनको चाहिँ यहाँ राख्न बढाइरहनु पर्दैन क्या, यसरी गर।
तलबाट पो ल्याउने होला त। ए अब तल बेटार्दै जाने।
अब यसरी घुमाऊ, घुमाऊ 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 घुमाऊ, माथिबाट अलि माथिबाट घुमाऊ, तुलसा मर्छ कि,
एकछिन धेरै कस्नु हुँदैन क्या।
ए
अलि माथि घुमाऊ, गुम्सिन्छ क्या।
गुम्सिन्छ।
हो यहाँ कहाँ अर्को नि, यहाँ अर्को
ए ल ठिक छ, त्यसो भए।
अब त्यसमा राख राख
यो दुईटा गमलाको कारण चाहिँ के आमा?
माथि माथि माथि
आमा
माथि होइन आमा, यहाँबाट लाउनुपर्छ क्या, तलबाट माला
होइन भने तल पुऱ्याउनु पऱ्यो नि त त्यो मूर्ति
पर्दैन पर्दैन कि, म मिलाउँछु नि।
यो दुईटा गमला चाहिँ किन?
दुईवटा गमलालाई चाहियो नि त, दुईवटा गमलामा रोपेको छ नि, एउटा गमलालाई मात्रै माला लगाइदियो हुन्छ त।
होइन मैले भन्नु खोजेँ जहाँ पनि दुइटै गमला हुन्छ कि।
होइन होइन, यो फुटेको भएर क्या हाम्रो एउटा गमला फुटेको, अब यो जुनसुकै बेलामा हुन्छ नि त।
ए ए त्यही भएर अँ
फुटेको छैन, दुइटा गमला उम्रेको, अनि त्यसो भए हुनाले फाल्नु नभए ऊ भएन। ल मिलेन नि, देख्यो
दुइटै राख
यो फुटेको छ क्या,
मैले भने तिमीलाई हुन्छ।
म गर्छु अब यहाँबाट
गर्न।
अँ
त्यताबाट आमाले भने जस्तो के हो त्यो?
खै यसो ल ल घुमाऊ, ल उता ल्याएर घुमाऊ,
दुईवटा लगाउनु। ल त्यहाँ होइन क्या, यहाँ
ल भइगयो त नि।
ल माथि
यसलाई भएन नि त घुमाउनलाई, घुमाउनु पर्छ क्या आमा, छोड्नु त।
त्यसलाई किन घुमाउनु पर्यो? पर्दैन क्या त्यसलाई घुमाउन,
दुईवटा गमलामा रोपेर एउटा गमलाको मात्रै माला लगाइदिनुहुन्छ क्या आमा त।
ल ल ल
के भने होला ती जोडिहाल्दैछ नि।
यहाँ के यसरी ल्याउला क्या मैले, यसरी के। ल तपाईँले भने जस्तो नि भयो, मैले भने जस्तो नि भयो,
अब घुसाएर पनि पर्छ।
म घुसाउँछु
ल, यो चाहिँ श्रृङ्गारेको है, हामीले दुलै बनाएको।
यतिकै।
त्यही पनि यो त भरे झिक्ने होला नि त होइन?
भरे झिक्ने त हो नि, अहिलेलाई म दिउँसो पूजा मात्रै हो।
यो त के बनाउनु लागि स्वस्तिक?
भर्खर गर्न लागेको थियो उर्मिलाले। ए इस्कुस टिप्थ्यो नि हो, आऊ। अँ टिपिहाल्ने कि अहिले पानी आउँछ फेरि। ल।
हामीले एक छाइको दिन पूजा गर्न मिल्दैन। अब हामी त एक छाइको व्रत बस्नुपर्छ नि त, त्यही भएर अब उर्मिला चाहिँ लाई चाहिँ अब व्रत बस्न नबस्ने एक छाइको, अनि चाहिँ यो तुलसाको पूजा गर्नु लाग्यो है खासमा चाहिँ। मेरो बुढीले कस्तो राम्रो स्वस्तिक बनाए, आहा, माथिको ठुलो तलको सानो भएछ क्या।
हो अब ठिकै छ अब।
अँ ठिकै छ। यताको गमला पनि ठ्याकठ्याक हाल्दैन हो, यतातिर नि हो बास। यो तुलसा मोड चाहिँ के भएको छ अरे? डेकोरेट भएको छ।
ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः।
पूजा गरेर पानी चढाउने हो।
पहिला चढाइसकेको थिएँ, पानी फेरि हाल्दै कि।
ए चाहिँ
सौभाग्य।
सौभाग्य।
अलि रातो पुगेन कि
ल सलाई सलाई, हामीले त बाल्नै मिलेन नि। ल बाल्दै।
आमाको सलाद चिसो हुन्छ होला। ल
ल घन्टी।
घन्टी बजाउनु होला।
ओके, यति अब अघि ढोग्ने अनि सक्यो। ल हाम्रो चाहिँ अब तुलसाको के भन्छ अरे यसलाई,
तुलसाको बिहे।
तुलसाको बिहे चाहिँ सम्पन्न भयो है। अब हामीले ढोग्न त मिल्छ होला नि?
I don't know.
ल आमालाई सोधेर मात्र गर्छ। हाम्रो चाहिँ अब एक छाकी छ आज, त्यही भएर हामीले चाहिँ खासै उ गर्न मिल्दैन।